दरबारले सुनिन्जेल भन्नुहोस्। जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन त्यसले यो देशको फोहोर सफा गर्छ। ल एकचोटि जय श्रमदान भन्नुहोस्। भानुचोकबाट सुनिन्जेल भन्नुहोस्। सिंहदरबारले सुनिन्जेल भन्नुहोस्।
नमस्कार दर्शकबिन, तपाईँहरूलाई धरान खबरमा हार्दिक स्वागत। सायद आज चाहिँ हामी सयपत्री फुल रोप्नको लागि माथि हाम्रो धरानको यो सर्दो जलधार क्षेत्रको आसपासमा रहेको छौँ र तपाईँहरूलाई समग्र यहाँ आजको कामहरू यसरी धमाधम भइरहेको अवगत गराउँदै कामहरू आज फुल रोप्नेदेखि लिएर समग्र हाम्रो यो बोट बिरुवाहरू बचाउने मेयर साहब माथि देखिनुहुन्छ। ल यसरी धमाधम काम भइरहेको तपाईँहरूलाई अवगत गराउँदै। यहाँ चाहिँ पहिला ओभर धेरै नै झाडी थियो क्या, यहाँ पर देखिराख्नु भएको छ नि, त्यस्तै झाडी थियो यो चाहिँ। अनि अहिले चाहिँ यहाँ
उसलाई बेडमा टी चाहिन्छ, बेड टी चाहिन्छ। बिहान उठ्ने बित्तिकै होइन बुढीले चिया ल्याइदिनुपर्छ त्यस्तो मान्छेलाई, होइन? लुगा धुँदैन उसले आफ्नो कहिले पनि, है। नुहाउनु चाहिँ आफै नुहाउँछ कि खै, अरूले नुहाइदिन्छ, आफ्नो लुगा पनि धुँदैन त्यस्तो मान्छेले। अनि जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन होइन, जानुहोस् जानुहोस् अगाडि जानुहोस्, हेर्नु है, जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन त्यसले यो देशको फोहोर सफा गर्छ। त्यस्तोहरूबाट केही पनि आशा गर्न सकिँदैन। त्यस्तोहरूले जहिले पनि हामी जस्तो मान्छेलाई निराश बनाउन खोजिरहन्छ। जो जस्तो हो त्यसले त्यस्तै बनाउनु खोज्छ क्या। तपाईँ तासेको, तपाईँको छैन जुवाडेको सङ्गत गर्नुहुन्छ भने तास जुवा खेल्नु जाउँ भन्छ कि भन्दैन? आउनु आउनु छिटो, ढिलो भयो यहाँ है। तपाईँ जडियाको सङ्गत गर्नुहुन्छ भने जाँड खाउँ भन्छ, त्यसले खुवाउँछ नि खुवाउँछ, खुवाउँछ खुवाउँदैन? हो हो। त्यसले गर्दाखेरि है त्यस्ता मान्छेहरूले चाहिँ ऊ जस्तै बनाउनु खोज्छ हामीलाई पनि, होइन? श्रमदानमा नजा, किन गएको, त्यहाँ के हुन्छ र भन्छ, उसलाई के थाहा बिचरा, है? जसले बुढीलाई नै सताएर बसेको छ उसलाई थाहा हुन्छ है। त्यसले गर्दाखेरि उठौँ उठौँ उठौँ, कोही बसेको छ यहाँ यतापट्टि? छैन नि है। त्यसले गर्दाखेरि हामी सबैजनाले बुझ्नुपर्ने कुरा के छ भने त्यस्ता मान्छेहरूलाई होइन हामीले केही पनि नभनौँ, केही पनि नभनौँ, समयले भनिहाल्छ त्यो चिज हो। र यसरी हामीले चाहिँ श्रम गरेका छौँ थुप्रैजनाले। यहाँहरूले चाहिँ अब यो फुल रोप्ने हाम्रो यसपालिको अभियान सुरु भयो। अब आज यति गर्छौँ अनि फेरि एक दिन यता गर्छौँ। बिउको त छ कि छैन? कता हाम्रो माली दिदी बहिनीले बिउ छ? कहाँ छ? हो ल त्यसो हो भने फेरि हामी होइन चाहिँ नि अब आज मङ्गलबार, हर मङ्गलबार नै गर्दा हुन्छ। कत्रो छ बिउ? सानो छ कि ठुलो छ? सानो ठुलो छ? ठुलो छ भने हामीले यो बिहिबार पर्सि गरौँ त, जति हुन्छ होइन। पर्सि फेरि बिहान 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ, 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ। यो साइडमा रोप्नुपर्छ ऊ त्यहाँ, तर त्यत्रो धेरै छैन होला त्यहाँ चाहिँ, होइन कि छ त्यहाँ पनि स्पेस छ होला, केही छैन। त्यहाँ पनि 10 बजीसम्म रोप्छौँ। अनि फेरि शुक्रबार छुट्टी, फेरि श्रमबार त्यही हो हाम्रो। श्रमबार चाहिँ यसपालि अर्कै काम गरौँ कि भन्ने सोचिरहेको छु मैले, बिरुवा रोप्ने काम गरौँ कि भन्ने सोचिरहेको छु। र यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र एकछिन एकछिन काम गर्दा पनि ठुलो परिवर्तन आउन सक्छ, धेरैजना मान्छेले मिलेर गर्दा।
अब यो के के गर्नुपर्ने हो होइन, हाम्रो मानी दिदी बहिनीहरू हुनुहुन्छ यहाँ है, उहाँहरूलाई हार्दिक धन्यवाद छ। तपाईँहरूले तपाईँको चाहिँ नि यतातिर पनि काम गर्दै गर्नुहोस् है, काम गर्दै गर्नुहोस् यतातिर पनि, नसकेको हामी सघाउँछौँ। र यसरी हामीले चाहिँ नि काम गरिरहेछौँ। र सबैजनालाई म भन्न चाहन्छु, अब यो खालको हाम्रो होइन काम गर्ने कल्चर यो देशभर आउनु जरुरी छ। देशभर हाम्रो चाहिँ नि कामको सिको पनि गरिराखेका छन् मान्छेहरूले, हाम्रै आफ्नै चाहिँ नि होइन अभियानहरू पनि चलिरहेछ विभिन्न ठाउँहरूमा, विभिन्न समूहहरूले गरिराखेका छन्। धन्यवाद दिनुपर्छ सबैजनालाई, त्यो चिज हो। र यहाँहरूलाई अब के भन्ने, मैले अरू त केही दिन सकिँदैन, त्यही धन्यवाद दिने हो होइन। यी यत्रो धेरै फोहोर, यो हामीले खाएको पानीको बोतल पनि हो, अहिलेको ताजा पनि देख्छु होइन, पुरानो पनि छ। म मिडिया मार्फत भन्न चाहन्छु, यो इलाकामा फोहोरहरू नगरिदिनु होला होइन। केटाकेटीले पनि यहाँनिर त्यो के अरे प्रहरी भाइ बहिनीले पनि अलिक चलाक बस्नुपर्छ, लाटा गरेर बस्ने होइन होइन, त्यो गर्ने हो। अर्को साम्पाङको नगर प्रहरी पो त होइन, चलाक हुनु पऱ्यो नि। म यो डाँडा सात डाँडा परतिर के आउँदैछ देखिहाल्छु यहाँनिर, त्यस्तो मान्छे होइन। मनले थाहा पाउनुपर्छ, मनले काम देख्नुपर्छ, अराउँदा मात्रै गर्ने नत्र नगर्ने होइन। त्यो त यो गाडी यस्तो भइहाल्यो नि, शङ्कर भाइले कुदाउँदा कुद्छ नत्र कुद्दैन होइन। आफै स्वचालित पनि हुनुपर्छ होइन। यसो फोहोर मैला छ भने यसो टिप्ने आफूले अप्ठ्यारो पनि लाग्छ नि, लाग्दैन है। यत्रो धेरै फोहोर हामी आफ्नो घरभित्र राख्छौँ। राम्रो प्रश्न सोधौँ है, सुनौँ है, यता यता हेरौँ, त्यो नसुन्नु, त्यता छोडिदिउँ छोडिदिउँ, केही होइन केही होइन, झ्यास गर्ने र हुन्छ है। सुन्नु यहाँ यो जुन छ होइन, यत्रो धेरै फोहोर हामीले सिटिङ रुममा राख्छौँ, अनि हाम्रो देशमा हामीले किन राखेको? यो देश चाहिँ हाम्रो सिटिङ रुम घर होइन र? कहिले यो सोच हामीमा आउँछ है? हामी यति धेरै आफू चिन्दैछौँ कि मैले खानु पाएँ भने भइहाल्यो, मैले लाउनु पाएँ भने भइहाल्यो, मेरो परिवार भयो भने भइहाल्यो, म, मेरो घर, मेरो सम्पत्ति, मेरो आफन्त सक्यो। कहिले हामीले मेरो देश भन्ने त? यो फोहोर त हाम्रो त सिटिङ रुममै भएको जस्तो फोहोर लाग्यो हुन त, होइन र? हाम्रो घरमा यति धेरै फोहोर छ र घरभित्र कोठामा? अनि के खालको सुँगुरको बानी रहेछ त नि नेपाली, हाम्रो नेपाली नै फालेको होला यहाँ, कि इन्डियन आएर त फालेन होला है? मिडिया मार्फत भनेकै तपाईँहरूलाई होइन, सुँगुरको जुनी भयो नि हाम्रो त, भएन है? जता गयो फोहोर, जता गयो भत्केको, जता गयो बिगार गरेको छ है। कोका खोलामा पनि पौडी खेल्न जाने मान्छेहरू बढ्दैछ अरे भन्ने सुनेको छु मैले। हिजो चाहिँ आएको थियो एकजना, त्यो भिडियो डिलिट गरिदिनु न अङ्कल, मलाई त मार्न आँट्यो, आमाबाउले खेदाउन आँट्यो भन्दै थियो होइन। कुन त कसले लगाएको हो तपाईँहरूले, ठिकै पनि गर्नुभयो एक खालको। त्यो गएको तल गाली आएछ क्या, थुप्रो आएछ, अनि त्यस्तो खालको कुरा। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनाले बुझ्नुपर्ने कुरा छ है। त्यो कोका खोलाको पानीको मुहान, यहाँको पानीको मुहान, सर्दु खोला कता कता होइन, हामी व्यवस्थित पौडी खेल्ने एउटा ठाउँ पनि हेर्दैछौँ, हेर्नु चाहिँ मैले होइन, तर अब त्यही त हो, त्यसमा पनि खर्च हुन्छ। यतातिर पौडी नखेल्नु होला, कोका खोलामा पौडी खेल्न नजानु होला प्लिज है। पानीको मुहानमा पौडी खेल्दैनौँ हामी, त्यो हाम्रो संस्कार होइन, पहिला चाहिँ त्यस्तो हुन्थ्यो। र यसरी हामीले परिवर्तनहरू ल्याउँदैछौँ। अल the way यहाँ पनि रोप्छौँ हामी, माथितिर पनि रोप्छौँ, तर यस्तो यो उसमा चाहिँ नहुने रहेछ। परारको साल यस्तो के अरे सेपभित्र रोप्यौँ, केही पनि भएन। त्यसले गर्दाखेरि अलिक घमाइलो घमाइलो ठाउँ कहाँ छ माथितिर, त्यता पनि हामी रोप्न जाने नै छौँ। र जहाँ हामी जान्छौँ फुलै फुल हुन्छ, जहाँ हामी जान्छौँ सुवास नै सुवास आउँछ, जहाँ हामी जान्छौँ। मैले खास त्यस्तो आज केही भन्नेवाला छैन, एक दुईवटा कुराहरू मैले राख्नुपर्छ यहाँबाट, बुझौँ है। र आज हाम्रो चाहिँ नि के अरे श्रमबार नभए पनि फुल रोप्न आयौँ हामी बिहान 10 बजीसम्म भन्ने छ, 10 बज्न पनि आँट्यो होला, अब हामी जान्छौँ घर। यो ध्यान दिउँ है सबैले, सुनौँ है, ध्यान दिउँ है सबैले, सुनौँ, ध्यान दिएर सुनौँ, ध्यान दिएर सुनौँ, कुरा बुझिँदैन फेरि। हामीले गर्नु खोजेको के हो भन्ने कुरा पनि छ है। त्यसले गर्दाखेरि हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ होइन। जहाँ हामीले पाइला टेक्छौँ त्यहाँनिर कि त फुल फुल्छ, कि त फल फल्छ, कि त सामाजिक परिवर्तन आउँछ, कि त कुनै विकास हुन्छ है। त्यस्तो एउटा चाहिँ नि तपाईँको पाइला हामीले चाल्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबैजना समयमा हिँडौँ। हुन त अब आफ्नो विभिन्न समस्याहरू छन् होइन, घरको समस्या, यस्तोको समस्या, उस्तोको समस्या छ। साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला, त्यति इम्पोर्टेन्ट छैन त्यो कुरा। मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले साइडमा बोल्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदैन नर्मल्ली है। त्यसले गर्दा मैले भनेको कुराहरूमा ध्यान दिनु होला। कुरा सुनिएन भने बुझिँदैन, कुरा बुझिएन भने ज्ञानको अभाव हुन्छ। ज्ञानको अभाव नै गरिबी र दुःखको कारण हो, दुर्घटनाको पनि कारण हो है। राम्रो बुझ्नु, सुन्नुपर्छ सबैजनाले, कान खोलेर ध्यान दिएर। हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ। हामी जहाँ जान्छौँ केही न केही विकास गर्छौँ, केही न केही परिवर्तन आउँछ। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएदेखि सबैभन्दा पहिलो चेन्ज मैले लिएको यहाँनिर प्रहरी राखेर है। सबैभन्दा पहिलो चेन्ज, ताली बजाउनु पर्दैन, ताली बजाउनु पर्छ, त्यसले समय लिन्छ होइन, समय लिन्छ। यहाँनिर चाहिँ नि होइन यति धेरै तपाईँको चाहिँ नि केटाकेटीहरू यहाँ नुहाउन आउँथे। यहाँ खानेपानीको मूल मुहान नै यहाँ माथि हो, खर्दु, यतापट्टि खर्दु, उतापट्टि सर्दु, यतापट्टि निसाने। र त्यो तपाईँको चाहिँ नि निसाने के अरे खर्दुको पानीको मुहानमा पौडी खेल्न जान्थे। यहाँ आउँदा हामी कस्तो थियो, म आउँदा सुरुमा यताभरि गुवै गु हुन्थ्यो होइन, बस बिसाउँथ्यो, त्यहाँ गुमुत हुन्थ्यो होइन, त्यहाँ हेरिसक्नु थिएन, बसिसक्नु थिएन, यतापट्टि पनि त्यस्तै अवस्था थियो होइन। र यहाँनिर चाहिँ प्रहरी राखेर प्रहरी भाइ बहिनीले पनि इमान्दार भएर काम गर्दैछ भन्ने मलाई बुझेको छु मैले। यता सुन तिमीहरूले पनि होइन, इमान्दारी सबभन्दा ठुलो कुरा हो। इमान्दार मान्छे मात्रै देशभक्त बन्न सक्छ, देशभक्त मान्छेले मात्रै देशमा परिवर्तन ल्याउने हो। त्यसले गर्दाखेरि इमान्दार भएर काम गर्नु होला। यसो झाडु टार्नुलाई समय बिताउने, तलब पचाउने काम गर्नु हुँदैन कर्मचारीले। यहाँनिर चाहिँ नि होइन हामीले चाहिँ प्रहरी राखेका छौँ र यहाँनिर अब 24 घन्टा त छैन, तर 12 घन्टा चाहिँ यहाँ हाम्रो ड्युटी हुन्छ। यता हामीले तार लगायौँ, बार लगायौँ र यसरी चाहिँ नि हामीले प्रोटेक्ट गरिराखेका छौँ यो हाम्रो जलाधार क्षेत्र होइन। यहाँनिर चाहिँ तपाईँको पहिला एकदम फोहोर हुन्थ्यो, त्यो फोहोरलाई सफा गरिरहेको छौँ। जहाँ हिजो होइन गोमुत हुने गर्थ्यो त्यहाँ हामीले फुल फुलाएका छौँ। यो परिवर्तन हो। यो फुल त्यसै फुल्दैन। अघि आउँदाखेरि त्यस्तो थियो उतापट्टिको जस्तो होइन, थियो कि थिएन यहाँ आउँदा? हो है, हामी घरमा बसिरहेको भए त्यस्तै हुन्थ्यो यहाँ अहिले पनि। तर यहाँ आयौँ 2 घन्टा काम गर्दाखेरि होइन, 2 घन्टा मात्रै गऱ्यौँ है यहाँ, कोही त भर्खर आएको छ मलाई थाहा छ, 15 मिनट पनि भएको छैन।
ल है ल है ल है, नमस्ते। यो चाहिँ एउटा ज्वलन्त उदाहरण जहाँ कि मरेको रुखमा पनि फेरि बाँच्न सकिन्छ भन्ने चाहिँ एउटा उदाहरण सहित। यो पहिला नै आफै रुखै थियो र रुख चाहिँ मरेको कारणले चाहिँ फेरि बिरुवा त्यसमाथि नै, त्यही भएर आस मार्नु हुँदैन, हिम्मत गर्नुपर्छ भन्ने एउटा उदाहरण। र यसरी ल फुल रोप्ने कार्य सुरु भइसकेको छ। ल ल है, अलिकति छेल म यता पनि रोपिदिनुपर्छ ल। साथीहरू धेरै भयो।
सबैजनाले अब फुल रोप्ने हो भने एकछिन मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु। के अरे ल मेरो कुरा सुन्नु है, यता सुन्नु न पहिला, नसुनी नगर्नु न, काम बिग्रिन्छ क्या, काम बिग्रिन्छ। साह्रै बाक्लो फुलमा फुल्दैन नि राम्रो। त्यसले गर्दा अब कतिको अब यता यता हेर्नु है, यता हेर्नु है, यता हेर्नु है, सबै कुरा सिकाउनु पर्छ नि, के गर्नु गर्ने।
भयो भयो जिन्दगीमा काँचै रहेछ, काँचै नै रहेछ। एक एक फिटको होइन दूरीमा रोप्यो भने ठुल्ठुलो थुङ्गा फुल्छ होइन। थोरैमा पनि 10 इन्चकोमा रोपौँ न होइन, बाक्लो नरोपौँ, यति यतिकोमा नरोपौँ, 10 इन्च भनेको यति यति होइन, यति एक हात है। म जस्तो पुड्के मान्छेको हात छोटै हुन्छ, तपाईँहरू जस्तो लामै हुन्छ होला। फेरि यता सुन्नुभयो दिदी बहिनी? त्यतिकै हावा रोप्नु हुँदैन ल, पातलो रोप्ने है, पातलो है, साह्रै बाक्लोमा हुँदैन। ल ल त्यो गरौँ ल। अनि फुल रोप्दाखेरि सुन्नु त, सुन्नु न, नबोल्नु न धेरै। फुल रोप्दाखेरि पन्जाले हुँदैन नि राम्रो, थाहा छ? त्यो पनि सिकाउनु पर्छ, के गर्ने होला होइन, के पो गर्ने होला, हरेक कुरै सिकाउनु पर्ने हुन्छ जिन्दगीमा। पन्जा गोजीमा लगाउने। ल ल ल सुरु गर्नु है, सुरु गर्नु। थोरैमा पनि 10 इन्च फरक बनाउनु पर्छ है। 10 इन्च भनेको आफ्नो एक हात भनौँ न, एक हात एक जति, बाक्लो राम्रो हुँदैन ल है। ल सुरु गर्नु।
10 इन्चको फरकमा रोप्नुपर्ने अरे। यतिको ग्यापमा चाहिँ हुन्छ होला। आहा, वाउ, कस्तो राम्रो देखिँदो रहेछ है त समग्र।
साह्रै लामो छ भने माथिको फुर्का काटेर त्यो फुर्का मात्रै रोप्दा पनि हुन्छ है।
कपिलाको घारीमा बसेर हुन्छ यार।
तपाईँ जाने अब भनौँ न स्कुल पठाउनु पर्थ्यो होला, बाबुआमा सासु ससुरालाई खाना पकाउनु पर्थ्यो होला, तर पनि एउटा देशको लागि तपाईँ जाने एउटा लिडरसिप गरेर आउनुहुने ले हामीलाई आह्वान गरिराख्नु भएको छ होइन, देशको लागि उहाँले बोलाइराख्नु भएको छ भनेदेखि हामी जानुपर्छ भनेर तपाईँ जाने 2 घन्टा भए पनि आउनु भएको छ। किनकि 2 घन्टा काम गर्नु भनेको पनि तपाईँ जाने 2,50,000ले त तपाईँ जाने धेरै ठुलो कुरो हो नि त होइन। जस्तो कि अब म भन्न चाहन्छु, म पनि कमान्डर र मेरो पनि तपाईँ जाने पावर चल्ने भएदेखि त्यो चोक चोकमा हुन त रिसाउने, ए के अरे सुन्यो भने साथीहरूले रिसाउँछन् होइन यो कुरो। म चाहिँ तपाईँ जाने त्यो 10-15 जना क्यारम बोर्ड खेल्ने, 4जना चाहिँ क्यारम बोर्ड खेल्ने, 10-15 जना रमी खेल्ने, सबैलाई ल्याएर यहाँ काम लाउनु मन लाग्छ के, तर के गर्ने है, भन्नु मिल्दैन।
झाडु खोल्यो
राज भाइ। र समग्र आज चाहिँ फुल रोप्ने कार्यक्रम रहेको तय भएको कारणले चाहिँ आज सबैजना यहाँ फुल रोप्नदेखि लिएर यहाँ समग्र कामहरू तपाईँहरूलाई भइरहेको छ र आज बिहानदेखि नै काम।
त्यो हो, सरर रोप्ने, के अरे त्यहाँ परसम्म रोप्ने जाने। ल फुल रोप्न चाहनेहरू आउनु है, झारू खोल्नेहरूले उखाल्दै गर्दा हो।
ल यसरी हातेमालो गर्नु हुँदै हाम्रो सिनियर दाजुहरू र समग्र आज चाहिँ फुल रोप्ने काम भएको कारणले चाहिँ विशेष त आजको ल सकियो त।
ल ल यसलाई यता यसलाई लैजाउँ, 10-15 जना आउनु।
र समग्र ल कामहरू यसरी ल हेर्नुहोस् त ल।